लोकतन्त्रमा प्रश्न आवश्यक, तर शैलीमा विवाद। हर्क साम्पाङ राईको अभिव्यक्ति फेरि चर्चामा। आजको राजनीतिक वातावरणमा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आधारभूत स्तम्भ हो दर्शकवृन्द, तर त्यही स्वतन्त्रताको साथमा आउने जिम्मेवारी अझ महत्त्वपूर्ण हुन्छ, किनकि विचार मात्रै होइन, त्यसको प्रस्तुति शैली, सन्दर्भ र माध्यमले पनि समाजमा गहिरो प्रभाव पार्छ। पछिल्लो समय हर्क साम्पाङ राईले सामाजिक सञ्जालमा व्यक्त गरेको अभिव्यक्तिले यही बहसलाई फेरि एकपटक सतहमा ल्याएको छ। नेपाल जस्तो लोकतान्त्रिक समाजमा प्रतिपक्षमा रहेका नेताहरूले सरकारलाई प्रश्न गर्नु, नीति र कार्यशैलीमाथि आलोचना गर्नु र जनताको आवाज उठाउनु स्वाभाविक मात्र होइन, आवश्यक पनि हो दर्शकवृन्द। राज्यमा देखिने असमानता, अवसरको असमान वितरण र सेवा सुविधामा रहेको विभेद जस्ता विषयहरूमा बहस उठाउनु जिम्मेवार राजनीतिक भूमिकाको हिस्सा हो। यस अर्थमा जनताका छोराछोरीले राज्यबाट समान सुविधा कहिले पाउँछ भन्ने प्रश्न आफैमा गम्भीर र सान्दर्भिक विषय हो। तर प्रश्न कति सही हो भन्ने भन्दा पनि त्यो प्रश्न कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा उत्तिकै महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्री बालेन शाह र उनका परिवारसँग सम्बन्धित तस्बिर प्रयोग गरेर गरिएको टिप्पणीले मूल मुद्दालाई भन्दा बढी व्यक्तिगत पक्षलाई केन्द्रमा ल्याएको देखिन्छ। यसले सामाजिक सञ्जालमा तत्काल ध्यान त खिच्न सक्छ, तर दीर्घकालीन रूपमा बहसको स्तरलाई कमजोर बनाउने जोखिम पनि रहन्छ दर्शकवृन्द। विश्लेषकहरूको भनाइअनुसार सामाजिक सञ्जाल अहिले सबैभन्दा प्रभावशाली सञ्चार माध्यम भए पनि यो सबै विषयका लागि उपयुक्त प्लेटफर्म भने पक्कै होइन। विशेष गरी नीतिगत, संवेदनशील र गहिरो संरचनात्मक मुद्दाहरूलाई छलफल गर्ने स्थान संसद, नीति निर्माणका बहस, सार्वजनिक सुनवाई वा औपचारिक मञ्चहरू हुन्। त्यहाँ हुने छलफलहरू अधिक तथ्यपरक, व्यवस्थित र दीर्घकालीन प्रभाव पार्ने खालका हुन्छन्। सामाजिक सञ्जालमा गरिने अभिव्यक्ति भने प्राय तत्काल प्रतिक्रिया, भावनात्मक प्रतिक्रिया वा छोटो सन्देशमा सीमित हुन्छ। यस्ता प्लेटफर्महरूमा व्यक्तिगत तस्बिर, प्रतीक वा भावनात्मक भाषा प्रयोग हुँदा मुद्दाभन्दा व्यक्तिकेन्द्रित बहस बढ्ने सम्भावना रहन्छ। यही कारणले गर्दा कतिपय अवस्थामा आवश्यक र सान्दर्भिक प्रश्नहरू पनि विवादित बन्न पुग्छ दर्शकवृन्द। यस सन्दर्भमा जिम्मेवार नेताहरूबाट अपेक्षा गरिने कुरा केवल प्रश्न उठाउनु मात्रै होइन, ती प्रश्नलाई संस्थागत र नीतिकेन्द्रित बहसमा रूपान्तरण गर्ने क्षमता पनि हो दर्शकवृन्द। लोकतन्त्रमा आलोचना आवश्यक हुन्छ, तर त्यो आलोचना मर्यादित तथ्यमा आधारित र समाधानमुखी हुनैपर्छ। अन्यथा उद्देश्य सकारात्मक भए पनि प्रस्तुति कमजोर हुँदा सन्देश विकृति हुन सक्छ। अन्ततः राजनीतिक अभिव्यक्ति केवल असन्तुष्टि व्यक्त गर्ने माध्यम मात्रै होइन, जनमत निर्माण गर्ने शक्तिशाली साधन पनि हो। त्यसैले विचार राख्दा त्यसले समाजमा विभाजन होइन, बहस र समाधानतर्फ डोर्याउने प्रयास गर्नु नै परिपक्व राजनीतिक अभ्यासको सङ्केत हो दर्शकवृन्द।